नेपालकी लोकप्रिय अभिनेत्री पूजा शर्मा कि सिक्किम फिल्म बोर्डकी अध्यक्ष चेयरपर्सन पूजा शर्मा? दुईटैको नाम पूजा शर्मा, फेरि दुईजना एउटा छान्नु पर्यो। जे बोले पनि हुन्छ।
दाइ सुन्नु न, आज खाजामा के छ एउटा जाने हो कि?
होइन, कोही हुनुहुन्न, हाम्रो हामी छौँ। ल त्यही र रमाइलो पल।
मेन त प्रकाश दाइ बिरामी हुनुभएको थियो त्यहाँ होइन, रमाइलो पल होइन त्यो, जस्ट तपाईँसँग त्यति समय
आज मित्र भएको भोलि दुश्मन हुन्छन्, भोलि फेरि दुश्मन भएको त्यो कट्टर मित्र भएर फेरि निस्किन्छ। उसमा यहाँको पूजा शर्मासँग त ग्रह मिलेन होइन, त्यस कारणले उता ग्रह मिलिहाल्छ कि भनेर नि। आकाश श्रेष्ठ कि अनुप भट्टराई भनेर सृष्टिलाई आकाश श्रेष्ठ अरे। ल के भन्नु छ? फोटो खिच्ने भनेर बच्चादेखि बुढासम्म दुई त्यो क्रेज पाएँ क्या मैले। त्यस कारणले आकाशजीको लागि सबैले एकचोटि ताली बजाइदिनु न। ल बाँकी अनौपचारिक चाहिँ एकचोटि आकाश भाइ एकचोटि आउनु न, लजाएर हुँदैन क्या भाइ। अब हुनुहुन्न, आउनु, जे बोले पनि हुन्छ।
दाइ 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 सुन्नु न, आज खाजामा के छ एउटा जाने हो कि?
आउनु, कोही हुनुहुन्न, हाम्रो हामी छौँ। ल
दाइ युट्युबमा त आउँछ नि भोलि दिन
आउँदैन, आउँदैन, युट्युबमा
आउँछ किन नआउनु आकाश
आउँछ, के के बोले सब आउँछ।
भएकै कुरा बोल्ने त हो।
दाइ एउटा ग्ल्यामर गफ चलाउनु त यहीँ।
ल
ल धर्म सङ्कट, ल ल आकाशजीलाई धर्म सङ्कट एउटा दाइ।
ल हेलो, त्यो पनि
हेलो,
सुरुमै धर्म सङ्कट जाउँ अब, तयारी केही छैन।
जाउँ, प्रश्न दिउँ म?
त्यहाँबाट फ्लोरबाट, ल फ्लोरबाट
फेरि मेरो प्रश्नको जुन जवाफ हुन्छ मेरो, त्यसले तपाईँलाई असर गरेन फेरि हुन्छ नि फेरि यहाँ।
ल दुईवटा कुरा। ल हामीले नि जस्तै नेपालमा
यो पनि गरौँ एकछिन।
होइन होइन कार्यक्रम गर्न आउँदैन चाहिँ हो र, एकैछिन 5 मिनट ल यो धर्म सङ्कट सिधेपछि सुरु गरिहाल्ने। ल आकाशीमा धर्म सङ्कट है त। नेपालकी लोकप्रिय अभिनेत्री पूजा शर्मा कि सिक्किम फिल्म बोर्डकी अध्यक्ष चेयरपर्सन पूजा शर्मा? दुईटैको नाम पूजा शर्मा, फेरि दुईजना एउटा छान्नु पर्यो। व्याख्या गर्न पाइन्छ जति पनि।
यहाँ हुनुहुन्छ कि हुन्न उहाँ सिक्किमको?
हुनु लुकेर बस्नु
सायद सिक्किमको पूजा शर्मालाई चाहिँ एकदमै मन पराउनु थाल्नु भएको छ तपाईँले।
कसले हो तपाईँलाई सोध्नु। अब यस्तो हो क्या, यहाँको पूजा शर्मासँग त ग्रह मिलेन होइन, त्यस कारणले उता ग्रह मिलिहाल्छ कि भनेर नि।
ग्रह त अब समय समय फरक भइहाल्छ होइन, चेन्ज भइरहेको छ, अब समयको खेल हो। अब भोलिको दिनमा फेरि त्यो ग्रह मिल्न सक्छ कि के थाहा हुँदैन होइन।
पक्कै पनि पक्कै। यहाँ म भन्ने गर्छु नि त, यो फिल्म लाइनमा कोही कसैको स्थायी शत्रु पनि हुँदैन, कोही कसैको स्थायी मित्र पनि हुँदैन होइन। आज मित्र भएको भोलि दुश्मन हुन्छन्, भोलि फेरि दुश्मन भएको त्यो कट्टर मित्र भएर फेरि निस्किन्छ उसमा। ल भन्नु नि त, ल सिक्किम फिल्म बोर्डकी अध्यक्ष पूजा शर्मा कि नेपालकी लोकप्रिय हिरोइन पूजा शर्मा?
अब मैले सिक्किमको जवाफ दिएँ भने त अनि फेरि त्यहाँ त मेरो केही पनि फाइदा छैन जस्तो लाग्छ।
सिक्किममा
नै सिक्किमको मैले मन पराएर के गर्ने, म नेपालकै मनपर्छ मलाई।
ठोको ताली। आओस् न त प्रश्न। ल ल निर्देशक
निर्देशकको अप्सनमा जाउँ न, निर्देशक सुदर्शन थापा कि अर्को कुनै?
मिलन चान्स।
सोध्नु त ल।
ल अहिले यहाँ रिलिज हुन आँटेको गीत म्युजिक भिडियोको मात्रै भनौँ न त, बाँकी फिल्म छोडिदिउँ। यो म्युजिक भिडियोको डाइरेक्टर मिलन चान्स कि निर्देशक सुदर्शन थापा? उहाँ हेरिरहनु भएको छ,
मैले पनि सोध्नु पाउँछ नि क्वेसन होइन? पाउँछ,
मलाई पनि सोधे हुन्छ, यसमा व्याख्या पनि गर्न पाइन्छ।
तपाईँलाई सोध्दिनँ है, जसकोबाट क्वेसन आएको त्यसलाई सोध्छु म।
ए ल अनु भाइ ल
अब अनुप दाईलाई प्रश्न सोध्न चाहन्छु म। अब प्रकाश सुवेदी दाई कि रवि लामिछाने दाई, को चुज गर्नुहुन्छ तपाईँले?
दाइ यसलाई फ्लिप गर्नु है,
तपाईँबाट एन्सर चाहन्छु म, प्लिज भन्नु न।
भनिदिउँ भनिदिउँ भन्नु, म रिसाउँदिनँ।
होइन होइन दाइ रिसाउने कुरो पनि भएन होइन, र रवि दाइ रिसाउने कुरो पनि भएन। अलि व्याख्या गरेँ है मैले, अलिअलि व्याख्या गर्नु पाउँछ।
व्याख्या गर्न पाइन्छ पाइँदैन?
किन नपाउनु, हामीसँग इनफ टाइम छ यहाँ, प्लिज।
व्याख्या गर्न पाइन्छ अरे।
रवि लामिछाने
ल ताली।
घुमेर आएर यहाँ ताली भन्नु परिरहेको छ।
प्रकाश दाइले माइन्ड गरिदिने भनिसक्नु भएको छ, त्यही भएर नाम
म माइन्ड गर्दिनँ होइन, किनकि यो विषयमा हाम्रो सिक्किममै धर्मसङ्कट भइसकेको थियो क्या यही प्रश्नमा होइन।
यसलाई फ्लिप गर्ने हो कि अझै?
ल फ्लिप गरौँ त अर्को। ल
अब के सोध्नु पर्ने मैले?
होइन, फ्लिप गरेर अर्को कुनै नाम हाल्न सकिन्छ त्यसमा
छैन, अब नेक्स्ट क्वेसन के छ?
होइन। ल म गर्छु नि त। ल पत्रकार अनुप भट्टराई कि उत्सव रसाइली?
होइन, मेरो लागि त सबैजना इक्वल नै हो, बराबर हो त्यही त।
होइन, बराबर त सबैजना हो नि।
अब पत्रकारको हिसाबमा चाहिँ अनुप भट्टराई दाई पनि आफ्नो किसिमले बेस्ट हुनुहुन्छ, उत्सव पनि आफ्नो ठाउँमा राम्रो छ। तर जेन्युनली हेर्नुपर्दा चाहिँ पत्रकारिता भनेको के हो भने चाहिँ अनुप दाईबाट सिक्नु पर्ला जस्तो लाग्छ मलाई।
वाह, उत्सव खै कहाँ अघि देखाएको थिएँ त मैले,
बस्दैन न सर।
उत्सव छैन भनेर। अनि खै डाइरेक्टरको उसमा आएन नि त धर्म सङ्कट।
होइन, मिलन दाईको कुरा गर्नुपर्दा त अब आर्टिस्टलाई कसरी हुन्छ, अब एउटा स्क्रिनमा प्ले गराउनेदेखि लिएर आर्टिस्टलाई कसरी हुन्छ एउटा हुन्छ नि अब नेक्स्ट लेभलको लुक्सदेखि लिएर नेक्स्ट लेभलको पर्फर्मेन्ससम्म उहाँले आफै एउटा डिरेक्सन वाइज सोचेर बस्नुहुन्छ, उहाँले गराउनुहुन्छ, हामीलाई काम गराउनुहुन्छ। त्यो ठाउँमा हेर्नुपर्दा मिलन दाई पनि नम्बर वानमै हुनुहुन्छ मेरो लागि चाहिँ। सायद उहाँसँग मैले मुभी गर्ने काम त पाएको छैन, अब अपकमिङ डेजमा चाहिँ मैले मुभी गर्न पाउँछु होला सायद, पाउँछु पाउँदैन, अहिले नै एग्रिमेन्ट गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई।
पाइहाल्छ नि, अस्ति भनिसक्यो भनिसक्यो त अस्ति भनिसकेको छ गर्ने भनेर।
कहिलेसम्म हुन्छ त? कहिले?
अब तुरुन्तै
अनि मात्र नाम भन्ने होला कि मुभीको एग्रिमेन्ट पछि।
होइन, सबै आफ्नो आफ्नो ठाउँमा बेस्ट हुन्छ। सुदर्शन सर पनि आफ्नो ठाउँमा बेस्ट हुनुहुन्छ। मैले उहाँसँग त अलमोस्ट कति हो, दुईवटा मुभी गरिसकेको छु। दुईवटा मुभी
ल दाइ दसैँ खर्च आउने भयो, अब सुरु गरौँ।
कहाँबाट कहाँबाट?
चामल होइन यहाँ अहिलेको रमाइलोबाट
दाना पानी? ए कसलाई कसलाई आउने?
सबैलाई
दाइ अब ढिलो भयो, सुरु गर्नु।
खै यहाँ आउनु पऱ्यो नि मेन मान्छेहरू।
होइन भिडियो हेर्दै गरौँ न हामी पहिला।
यो चाहिँ
आकाश सही भनिसक्यो दाइ।
भिडियो हेर्दै गर्ने, दुईचोटि हेरौँला बरु।
यो यस्तो यो अनौपचारिक कार्यक्रम भइरहेछ, हामी खालि रमाइलो गर्दैछौँ, दसैँको माहौल छ, त्यस कारणले गर्दाखेरि आकाशजीलाई देखेपछि यसो केही अब ग्ल्यामर गफमा कहिले आउनु, खै कहिले आउने हो
त्यही त, ब्याक टु ब्याक सुटिङमै व्यस्त भएँ म।
त्यही बेला चाहिँ माइक बिग्रिनु पर्ने फेरि। ल आज सबैको अगाडि भन्नु न त, ग्ल्यामर गफमा कहिले आउने?
माइक दिनु तपाईँले।
ठिक छ, चलिरहेको छु। होइन, सबै कुराको समय राम्रो समय आउँछ।
घटस्थापनाको दिन भनेको थियो, घटस्थापना त गइसक्यो त, फुलपाती आउन आँट्यो।
ग्ल्यामर गफ पनि अब सानोतिनो प्रोग्राम त होइन, त्यही पनि सबैभन्दा विशेष कार्यक्रम भएको कारणले गर्दा त्यो समय चाहिँ म कुरिरहेको छु, राम्रो समय कुरिरहेको छु म त्यसको लागि।
कहिले त भनिदिनु, सबै क्यामेरा खिचिरहनु भएको छ।
राम्रो दिन आउँछ।
दाइ जसो नि होइन, तपाईँले अब धेरै कलाकारहरूलाई अब विभिन्न उपाधिहरू दिनुभयो होइन, अब विशेष त अब महानायकको चाहिँ यदि आकाश श्रेष्ठलाई तपाईँले कुनै उपाधि दिन चाहनुहुन्छ भने के दिन चाहनुहुन्छ? नयाँ
मेरो मनको हिरो,
तपाईँको मनको होइन नि, अडियन्सको हिसाबले भन्नु।
अनि मैले दिने भने त मेरो मनको हिरो दिने नि, के
उहाँलाई व्याख्या गर्दा एउटा मेटाफोर युज गर्दाखेरि चाहिँ के बेस्ट हुन्छ?
मैले भने त, म त्यतिका स्टारहरूसँग सिक्किम गएँ होइन, कसै पनि एकजना मान्छे पनि फोटो खिच्न आएनन्। इभन प्रिमियर भयो, प्रिमियर पछाडि पनि कसैले पुछेन होइन। त्यहाँ सिक्किमको एउटा को मिडियाले आएर इन्टरभ्यू ल्याएको थियो, त्यति हो, बाँकी कसैले पुछेन। तर आकाशको चाहिँ मैले हेरेर आएको छु, त्यहाँ फोटो खिच्नेको ऊ भाइ पनि सँगै सृष्टिसँगै सबलाई थाहा छँदैछ, त्यो ताती थिएँ हामीले, मैले रिपोर्टमा पनि देखाइसकेको छु। त्यस कारणले अब अहिलेको अपकमिङ त म भनिरहेकै छु, राइजिङ पनि भनिरहेकै छु होइन। अब हेरौँ न, अब उद्योग कसरी चलायमान हुन्छ होइन, अब त्यसकैमा भर पर्छ। तर अब
व्याख्या गर्नुभयो क्या धेरै, व्याख्या नगरिकन एउटा भन्नु न।
अलि व्याख्या गर्नु।
व्याख्या नगरिकन एकदमै राइजिङ स्टार,
आकाश व्याख्या सुन्यो है, व्याख्या सुने, अब भन कहिले जाने ग्ल्यामर गफमा?
हजुर,
त्यत्रो भनिसक्यो, भन्दैन यार।
होइन यस एउटा एन्सर दिनु न दाइ, के भन्ने के उहाँलाई हामी?
कहिले दाइले बयान गरिसक्नुभयो।
अब पलजीलाई तपाईँले रियल हिरो भन्नुभयो होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
राइजिङ स्टार भनिसकेँ त भाइ, राइजिङ मनमा आएपछि के स्टार भनेको मैले।
राइजिङ स्टार
र म के अरे वक्रतुण्डको चाहिँ व्याख्या गर्न चाहिँ अनुपलाई जिम्मा लाउँथेँ नि।
अब संस्कृतमा तपाईँ उता पढाए मान्छे दिनु न,
भन्नु न त।
ल अब सुटिङको बारेमा अलिकति रमाइलो कुरा क्या, सबभन्दा त्यो 5 दिनको जुन बसाइ भयो नि सिक्किममा 5-6 दिन, सबैभन्दा राम्रो पल, नबिर्सिने पल के रह्यो?
बाटोमा मकै खाएको होला।
होइन, अब त्यो भन्दा पनि अब त्यहाँ मेन त प्रकाश दाई बिरामी हुनुभएको थियो त्यहाँ होइन, रमाइलो पल होइन त्यो, जस्ट तपाईँसँग त्यति समय बिताउनु पाएन हामीले सुटिङ।
त्यही रह्यो रमाइलो पल।
तर एउटा त्यहाँ सिनहरू खिच्नलाई जस आफूले एउटा सर्टको लागि भए पनि 2-3 घन्टा ट्राभल गरेर जानुपर्ने ठाउँ ठाउँमा थियो। सो योपालि चाहिँ सिक्किम राम्रोसँग घुम्ने अवसर त पाएन, तर फेरि पनि जाउँ जाउँ लाग्ने ठाउँ छ सिक्किम। र त्यहाँको हुन्छ नि अब व्यक्तिहरू र त्यहाँको अब अर्कै कुराले भन्नुपर्दा जनताहरू एकदमै मिलनसार र त्यहाँको फ्रेन्डली इन्भाइरोमेन्ट भएको कारणले गर्दा नेपालीहरूलाई एकदमै सम्मान र रेस्पेक्ट गर्ने खालको भएर होला सायद फेरि पनि जाउँ जाउँ लाग्ने ब्युटिफुल प्लेसेसहरू छ त्यहाँ। योपालि चाहिँ मैले भेट्न पाएन, भिजिट गर्न पाएन, सो नेक्स्ट टाइम फेरि जान्छु म। र त्यो बेला चाहिँ बसोबास राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
बसोबास कि
Thank you very much, thank you, thank you.
Thank you.
अब हुन्छ होइन?
बोल्नु।
ल बोल्नुहोस्।
नेपालमा धेरै जस्तो युट्युब ब्लगरहरूले पनि जर्नलिस्ट हो भन्ने खालको कुरा गर्छ, अर्काको पर्सनल लाइफमा खालको कुराहरू पनि प्रकाशमा ल्याउँदै गरेको हुन्छ। अनि मैले यहाँ रिपोर्टरहरू ल्याएको छु, मिडिया ल्याएको छु भन्ने हुन्छ। त्यसले गर्दाखेरि यो तपाईँहरूको पत्रकारिता क्षेत्रमा यो चिजहरूले अलिकति रङ इनपुट दिँदैन जस्तो लाग्दैन तपाईँहरूलाई?
ल यो चाहिँ युट्युबको हाम्रो ठेक्का लिने आउनु भाइले भन्नु पऱ्यो। ल चलायमान भएन भएन भन्थ्यो, धेरै चलायमान भइरहेको छ। त्यस कारणले यात्राका कुराहरू त्यत्तिकै रमाइला छन्, सुटिङका कुराहरू त्यत्तिकै रमाइला छन्, बसाइको क्रममा त्यत्तिकै रमाइलो छ। जस्तै म बिरामी भएँ त्यहाँ, बिरामी हुँदाखेरि जस्तै मलाई एसी एकदम फाप्दै फाप्दैन र एसी नफाप्दाखेरि चाहिँ एसी बढी खाइयो, बिरामी परियो। तर यति राम्रो व्यवस्थापन कि हामी हस्पिटल जानै परेन, ती 101 डक्टरहरू हामी बसेको होटलमै ल्याइदिनु भयो। यस्तो राम्रो आतिथ्यता सिक्किम सरकारले प्रदान गर्यो नि, त्यो एकदमै अनुकरणीय छ, हाम्रो लागि उदाहरणीय छ, हामी कहिल्यै बिर्सिँदैनौँ, त्यो अविस्मरणीय पनि छ हाम्रो लागि। र यो अनौपचारिक प्रोग्रामै फेरि यो के खिच्ने भने केही पनि काम नगर्नु होला, यो खालि तपाईँलाई मैले भुलिआएको, बाहिर साह्रै बोर भयो भनेर यसो रमाइलो गरेको। अनि हामीले त्यहाँ यहाँ हाम्रो क्षेत्रका बारेमा जस्तै सिक्किम र नेपालको तुलना गर्दाखेरि नि हाम्रो चाहिँ एकदम हामी नामैले नेपाल, नामैले हामी नेपाली, स्वभावले नेपाली हामी सबै होइन, तर योभन्दा कैयौँ गुणा नेपाल र नेपाली चाहिँ त्यहाँ रहेछन् सिक्किममा। त्यहाँ सबैलाई आउँछ, त्यहाँ शिक्षाको स्तर गुणस्तर हाम्रोभन्दा धेरै माथि छ, तर त्यहाँ सबैले पहिला नेपाली बोल्नुहुन्छ, नेपाली बाहेक बोल्नै बोल्नुहुन्न। त्यो एकदम हाम्रो लागि गौरवको कुरा हो। ढाका टोपी हामी यहाँ एक दिन कहिले हाम्रो टोपी दिवस छ त्यो दिन लाउँछौँ नि हामी, तर त्यहाँ प्रायः प्रायः मैले बाटोमा पनि मान्छेलाई ढाका टोपी लगाएको पनि देखेँ मैले त्यहाँ। त्यो कारणले गर्दाखेरि धेरै कुरामा हामीभन्दा धेरै माथिका सानो राज्य भएर पनि त्यहाँ चाहिँ नेपाल झल्किने,